यसकारण गुरुको महत्व अधिकाधिक छ भन्ने सम्बन्धमा चर्चा गर्दै अनि भन्नुहुन्छ, पिता माता यदि कुनै अपराध गर्छन् भने सदा पिता माता र गुरुले अपराधै गरे पनि अवध्य छन्। किनभने पुत्र या शिष्य माता पिता एवं गुरुको अपराध, गुरुले चाहिँ पिता के अरे पुत्र वा शिष्यले चाहिँ अपराध गर्दा गर्दै पनि के छ त भन्दा माता पिता र गुरुले कति माफी दिन्छन्, कति चाहिँ क्षमा गरिदिन्छन्। तत्प्रकार के छ, गुरुजन या माता पिताले पुत्र वा शिष्यमाथि जो स्नेहवश चाहिँ के गर्छन् त भन्दा दोषारोपण गरेर कठोर दण्ड दिनुभन्दा पनि धर्मको मार्गमा लाने चेष्टा गर्छन्। त्यसै प्रकार पुत्र वा शिष्यले पनि गुरु वा माता पिताको चाहिँ सदा सम्मान गर्नुपर्छ। जो सत्य कर्मद्वारा सत्यको चाहिँ यथार्थ उपदेशद्वारा पुत्र या शिष्यलाई कवच भाँति ढाक्छन्, सत्य स्वरूप वेदको उपदेश गर्छन् एवं सत्यलाई चाहिँ सत्यको रोकथाम गर्छन्, ती गुरुलाई नै पिता माता समान मान्नुपर्छ। तिनको उपकार प्रति कहिले पनि द्रोह गर्न हुन्न। गुरु पिता र माताप्रति जो मन वाणी एवं क्रियाद्वारा पनि द्रोह गर्छ त्यसलाई भ्रूण हत्याको पाप लाग्छ। संसारमा त्योभन्दा ठुलो पापाचारी कोही छैन भन्ने सम्बन्धमा चर्चा गर्दै सत्य एवं असत्य यी दुवै चाहिँ सम्पूर्ण जगतलाई व्याप्त गरेर स्थित छन्। धर्ममाथि विश्वास गर्नेवाला मनुष्यले यी दुईमा कसको आचरण गर्नुपर्छ भन्ने सम्बन्धमा युधिष्ठिरको प्रश्नलाई सत्य र असत्यको विवेचनापूर्वक भीष्मले उत्तर दिनुहुन्छ। भन्नुहुन्छ, सत्य बोल्नु यो जगतमा सबैभन्दा महत्त्वपूर्ण छ। धर्मको कारक हो सत्य वचन। सत्यभन्दा ठुलो अरू कुनै धर्म छैन। तर लोकमा जसलाई बुझ्न अत्यन्त कठिन छ त्यो सत्यलाई विवेचना गर्नुपर्छ। जहाँ झुठो पनि सत्यको काम गर्छ भनेको कसैको प्राण बचाउनलाई काम लाग्छ भने, धर्म बचाउनका लागि काम लाग्छ भने त्यतिखेर के छ त भन्दा झुटो बोल्नु पनि सत्य समान हो। र यस्तो अवस्थामा चाहिँ सत्य नै बोल्नुभन्दा झुटो बोल्नु, कसैको प्राण बाँच्छ भने झुटो बोल्नु पनि उचित छ। यदि सत्यमा स्थिर नभएर चाहिँ रह्यो भने व्यक्ति चाहिँ के छ भन्दाखेरि त्यो व्यक्ति चाहिँ त्यो मृत समान हो। कि यदि व्यक्ति सत्यको मार्गमा हिँड्दैन भने त्यो मृत समान हो। यसकारण सत्यका मार्गमा हिँड्नुपर्छ। तर सत्य र असत्यको निर्धारण गर्ने चाहिँ सत्यको पालन गर्ने व्यक्तिलाई धर्मज्ञ मानिएको छ। जो नीच छ, जसको बुद्धि शुद्ध छैन तथा जो अत्यन्त कठोर स्वभावको छ, अन्धो पशुलाई मार्ने बालक नाम गरेको व्याधाले पनि के थियो त भन्दाखेरि पुण्यलोक प्राप्त गरेको थियो। बडो आश्चर्यको कुरा छ, धर्मको इच्छा राख्ने तपस्वी सत्य बोलेर पनि अधर्मको फल प्राप्त गरेका थिए। यो चाहिँ हामीले कर्ण पर्वमा श्रवण गरेका थियौँ। ती कौशिक ऋषिको र बालक नाम गरेको व्याधाको प्रसङ्ग कर्ण पर्वको अध्याय 69-70मा चाहिँ 69मा 38 देखि 45 श्लोकसम्म हामीले यो चर्चा गरेका थियौँ। कि के छ त भन्दाखेरि धर्मको, शास्त्रको र धर्मको विवेचनापूर्वक सत्य र असत्य निर्धारण गरेर बोल्नुपर्छ। अब यहाँ कुन स्थितिमा सत्यमा स्थित हुने कि असत्यमा स्थित हुनु भनेको चाहिँ के छ त भन्दाखेरि धर्मको स्वरूपको विवेचना गर्न बडो कठिन छ। यसकारण यसको प्रतिपादन गर्नु पनि बडो दुष्कर छ। धर्मको विषयमा कसरी निश्चय गर्ने भन्ने कुरा पहिले बुझ्नुपर्छ। प्राणीहरूको अभ्युदय गर्ने, कल्याणका लागि जो मार्ग छ त्यही मार्ग बताउनका लागि धर्मको चाहिँ प्रवचन गरिन्छ। धर्मद्वारा प्राणीको अभ्युदय हुनु पर्यो, निश्रेयस सिद्धि हुनु पर्यो। जहाँ चाहिँ अभ्युदय र निश्रेयस सिद्धि छ त्यही चाहिँ धर्म छ। यस्तो शास्त्रवेत्ताहरूको निश्चय छ। अब के छ भने धर्माद धर्ममित्याहु धर्मेण विधृतः प्रजा यस्याद धारण संयुक्तः स धर्म इति निश्चय। के छ त भन्दा धर्मको नाम धर्म किन भएको भन्दाखेरि धारण गर्ने भएका कारण, सबलाई धारण गर्ने भने भएका कारण, अधोगतिमा जानबाट बचाउने, जीवनको रक्षा गर्ने भएका कारण धर्म भनियो। धर्मले सारा प्रजालाई धारण गर्ने, अतः यसकारण धारण एवं पोषण सिद्ध धर्मले नै हुन्छ। जसद्वारा धारण र पोषण सिद्ध होला त्यही नै धर्म हो। यस्तो धर्मवेत्ताहरूको चाहिँ निश्चय छ।
प्राणीहरूको हिंसा नहोस् यसका लागि धर्मको उपदेश गरिएका कारण जो अहिंसाले युक्त छ त्यही नै धर्म हो। यस्तो धर्मात्माहरूको निश्चय छ। जहाँ अहिंसा छ, सत्य छ, अक्रोध छ, तपस्या छ, दान छ, मन एवं इन्द्रियको संयमता छ, विशुद्ध बुद्धि छ, कसै प्रति जहाँ दोषारोपित गरिन्न, जसमा जोसँग चाहिँ कसै प्रकारको चाहिँ डाहा छैन, ईर्ष्या छैन, जलन छैन, उत्तम शील स्वभावको परिचय जहाँ प्राप्त हुन्छ, यो नै धर्म हो। देवादिदेव परमेष्टि ब्रह्माजीले यसैलाई सनातन धर्म चाहिँ बताउनु भएको छ। अस्मिन् धर्मे स्थितो राजन नरो भद्राणि पश्यति ब्रह्मणा देवदेवेन अयं चैव सनातनः। यही नै सनातन धर्म हो र जो मनुष्य यो सनातन धर्ममा स्थित होला त्यो चाहिँ कल्याणको मार्ग चाहिँ त्यहीँबाट दर्शन होला। श्रुति धर्म इति योके नेत्या यो परेजनः न च तत्प्राप्त सुयामो नहि सर्वं विधीयते। वेदमा जसलाई प्रतिपादन गरिएको छ त्यही नै धर्म हो। यो एक थरी विद्वानहरूको मत छ। अनि अरू व्यक्तिहरूले के भन्छन् भने केवल वेद प्रतिपादित सबै कुरालाई धर्मको लक्षण मान्न मिल्दैन। यस प्रकार कसैले चाहिँ यो मतमा दोषारोपण पनि गर्छन्। तर के हो भने वेदमा सबै कुराहरूको विधान जो दिएको छ सबैका लागि सहज पनि छैन र सबै विधान सबैका लागि हुँदा पनि होइन, सबै कुराको विधान छँदा पनि छैन। यसकारण के छ त भन्दाखेरि जो यस्मिन् यथा वर्तते ते मनुष्य तस्मिन् तथा वर्तितव्यं स धर्मः मायाचारो मायया वधितव्यः साध्वचार साधुना प्रत्युपेय। जो मनुष्य जसका साथमा जस्तो व्यवहार गर्छ, यद्यपि व्यवहार के हुनुपर्छ भने आफूलाई जस्तो व्यवहार मनपर्छ त्यस्तै व्यवहार अरूलाई गर्नुपर्छ, अहिंसामा रहनुपर्छ, सत्यवादी हुनुपर्छ, क्रोध गर्न हुन्न, तपस्या गर्नुपर्छ, दान गर्नुपर्छ, मन र इन्द्रियलाई संयम राख्नुपर्छ, विशुद्ध बुद्धि हुनुपर्छ, कसैप्रति चाहिँ दोषारोपण गर्नुहुन्न, दोष दृष्टि राख्नु हुन्न, डाह जलन ईर्ष्या यस्तो राख्न हुन्न, यो सबैमा हुनुपर्छ। तर क्षत्रिय भए पछाडि हे युधिष्ठिर तिमी त क्षत्रिय हौ, क्षत्रिय भएका कारण तिमीले चाहिँ जो मनुष्य जस्तो व्यवहार गर्छ त्यसका साथ त्यस्तै व्यवहार गर्नुपर्छ। यदि धर्मपूर्वक न्यायपूर्वक व्यवहार गर्छ भने धर्मपूर्वक व्यवहार गर्नुपर्छ, यदि कपटतापूर्ण आचरण गर्छ भने कपटतापूर्वक आचरणद्वारा त्यसलाई दबाउनुपर्छ। क्षत्रियका लागि चाहिँ यो पनि के छ त भन्दा धर्म अन्तर्गत नै पर्छ। यसकारण सदाचारीलाई सद्व्यवहार गर्नुपर्छ, दुराचारीलाई के छ त भन्दाखेरि तत्अनुरूप नै दबाउनुपर्छ। क्षत्रियका लागि चाहिँ यो पनि के हो त भन्दाखेरि धर्म नै हो। तर यस्तो धर्म गरेर संसार सागरबाट मुक्ति चाहिँ प्राप्त गरिन्न है भन्नुहुन्छ। सदाचारबाट मात्र, सदाचार र ईश्वर भक्तिबाट मात्र चाहिँ संसार सागरबाट वा दुःखबाट चाहिँ छुटकारा प्राप्त गर्न सकिन्छ। किन यहाँ युधिष्ठिरले चाहिँ प्रश्न गरेका थिए कि कुन धर्मको आचरणद्वारा चाहिँ के छ त भन्दाखेरि यो संसार सागरबाट मुक्ति प्राप्त गरिएला त? तब भीष्म भन्नुहुन्छ यद्यपि क्षत्रिय धर्म अनुसार तिमीले चाहिँ यस्ता व्यवहारहरू गर्नुपर्ने हुन सक्छ, तर सदाचार र ईश्वर भक्तिबाट मात्रै नै संसार सागरबाट उन्मुक्ति प्राप्त गर्न सकिन्छ। र के छ त भन्दाखेरि हे युधिष्ठिर, जो कमल पुष्प समान यशः पद्मरक्षाद पीतवास महाभुज सुहृद भ्राता च मित्रम च सम्बन्धी च तथाच्युतः। जो यी कमल पुष्प समान रातो रातो रङका नेत्र भएका, ती नेत्रबाट सुशोभित भएका पीताम्बरधारी महाबाहु श्रीकृष्ण जो हाम्रा सुहृद भाइ एवं मित्र सम्बन्धी हुनुहुन्छ, यिनै साक्षात् नारायण पनि हुनुहुन्छ। वास्तवमा यिनको स्वरूप अचिन्त्य छ। यी पुरुषोत्तम भगवान गोविन्द नै सम्पूर्ण लोकमा चाहिँ इच्छा भाँति चाहिँ यस प्रकार सम्पूर्ण लोकलाई ढाकेका छन्। स्थित प्रिय हिते जिष्णु स एव स एष पुरुषोत्तमः राजंस्तव च दुर्धर्षो वैकुण्ठ पुरुषर्षभः। हे पुरुष प्रवर युधिष्ठिर, यिनै दुर्धर्ष वीर पुरुषोत्तम श्रीकृष्ण साक्षात् श्री वैकुण्ठ अधिपति श्री विष्णु पनि यिनै हुन्। यी सदा सर्वदा तिम्रा एवं अर्जुनका प्रिय हित साधनमा संलग्न जो भक्त स एनम संश्रयन्ति ह भक्ता नारायणम हरिम। जो भक्त पुरुष यी भगवान श्री हरि नारायण देवको शरण लेला, दुस्तर सङ्कटबाट तरला, यसमा कुनै संशय छैन। वास्तवमा अस्मिन् अनर्पितः कर्माणः सर्वभावेन भारतः कृष्णे कमलपत्राक्ष दुर्गाण्यति तरन्ति ते। हे भारत, हे युधिष्ठिर, जसले यी कमल नयन श्रीकृष्णलाई सम्पूर्ण भक्तिभावले आफ्ना सारा कर्म समर्पण गर्छ, सबै दुर्गम सङ्कट त्यसले पार पाउँछ। यम विष्णुर इन्द्र शम्भुश्च ब्रह्मा लोक पितामह स्तुन्वन्ति विविधै स्तोत्रैर्देव देवं महेश्वरं तमर्चयन्ति यशस्वद दुर्गण्यति तरन्ति ते। विष्णु इन्द्र शिव तथा लोक पितामह ब्रह्मा नाना प्रकारका स्तोत्रद्वारा जुन परमेश्वर देवादि देवको आराधना गर्छन्, तिनै परमेश्वर देवादि देव भगवान कृष्ण तिम्रा समीपमा छन् भने तिमीलाई कुन सङ्कटले छुन सक्ला? यसकारण यिनै कृष्णलाई जसले चिन्न सक्छ, सबैभन्दा उत्तम धर्मको आचरण चाहिँ यही हो। यस प्रकार बताए पछाडि युधिष्ठिर फेरि के भन्छन् भने, अब संसारमा व्यक्ति त अनेक प्रकारका स्वभाव भएका व्यक्ति छन् भने अब यो स्वभाव चाहिँ कसरी चिन्ने व्यक्तिको? तब भीष्म भन्नुहुन्छ यस सम्बन्धमा एउटा बाघ र चाहिँ स्यालको संवाद रूपी प्राचीन आख्यानको उदाहरण छ, जो तिमी सुन। पूर्व समयको कुरा हो। प्रचुर धन धान्यले सम्पन्न पुरी नाम गरेको नगरमा पौरिक नाम गरेका प्रसिद्ध राजा थिए। त्यो राजा चाहिँ बडो नराधम र अरूको प्राणीहरूको हिंसामा मन लगाउने यस्तो प्रकृतिको थियो। बिस्तार आयु समाप्त भयो, मर्यो। मरे पछाडि के भयो त भन्दा स्याल भएर चाहिँ जन्मियो। स्याल भएर जन्मिए पछाडि पूर्वजन्मको वैभव चाहिँ उसलाई स्मृतिमा थियो राजा भएका कारण बडो खेद र वैराग्य भयो। मासु खान छोडो अब स्याल भएर, न भक्ष्यति मांसानि, मासु आदि खान छोड्यो, जीवको हिंसा गर्न छोड्यो, किनभने पूर्वजन्ममा जीवको हिंसा गरेकै कारण स्याल भएर जन्मिएको थियो। सत्य बोल्ने नियम लियो, दृढतापूर्वक आफ्नो व्रत पालन गर्न लाग्यो। अनि के भयो त भन्दाखेरि नियत समयमा वृक्षबाट आफै झरेका फल मात्र खान्थ्यो, अरू केही खाँदैन थियो। यदि वृक्षबाट फलहरू आफै झरेनन् भनेदेखि पानी पिएर बस्थ्यो। जीवन चाहिँ बडो संयमतापूर्वक जीवन धारण गरेको थियो, बस्थ्यो चाहिँ फेरि श्मशान भूमिमा। यस प्रकार पवित्र आचरण विचरण आचार विहार गरेर बस्न लाग्यो। तब के भयो भने अब ती स्यालका अरू भाइ बन्धुहरूलाई त त्यो मन पर्दैन थियो। स्याल भएर चाहिँ कुखुरा चोर्न छोडेर मसान भूमिमा बसिया छ, अनि आफै फल केही झऱ्यो भने खाने, नभए पानी मात्र खाने। तब ती आफ्ना दाजुभाइ इष्टमित्र नातागोता सबै जम्मा भएर के भन्न लागे त भन्दा त्यो स्याललाई कि हे स्याल, हे भाइ, तिमी मांसाहारी जीव भयङ्कर श्मशान भूमिमा चाहिँ बस्छौ, फेरि यो पवित्र आहार विहार किन गर्छौ? यो त विपरीत भयो कर्म, यस्तो विपरीत कार्य किन गर्छौ? तिमी चाहिँ हामी समान भएर बस न। यदि तिमी आफू शिकार गर्न सक्दैनौ भने तिम्रा लागि चाहिँ के छ त भन्दाखेरि शिकार गरेर बरु मासु हामी ल्याइदिन्छौँ, तर यो शौचाचारको नियम छोडेर चुपचाप चाहिँ जे दिन्छौँ त्यो खान लाग। यो चाहिँ के हो भने हामीलाई त तिम्रो जातिमाथि नै चाहिँ सन्देह हुन लाग्यो, तिमी स्याल जातिकै हो कि होइन त्यो पनि हामीलाई त सन्देहास्पद छ। यसकारण के छ त भन्दाखेरि हामी जे भोजन गर्छौँ त्यही भोजन गर। तब स्याल एकाग्र चित्त भएर के भन्छ भन्दाखेरि युक्तयुक्त तथा कोमल वचनद्वारा भन्छ कि आफ्नो नराम्रो आचरणद्वारा, हाम्रो नराम्रो आचरण भएकै कारण यो संसारमा चाहिँ कसैले हाम्रो विश्वास गर्दैन। स्वभाव र आचरण नै कुलको प्रतिष्ठाको विषय हो। यसकारण म त्यही कर्म गर्न चाहन्छु जसद्वारा हाम्रो वंश चाहिँ यश प्राप्त गरोस्। मेरो निवास श्मशान भूमि हो, त्यसकारण मैले मांसाहार गर्नुपर्छ भनेर भन्छौ भनेदेखि कुनै आश्रमले धर्मको धारण गर्ने होइन। कुनै पनि आश्रममा रहेर यदि ब्राह्मणको वध गर्यो भनेदेखि त्यसलाई पातक लाग्छ। अनि कुनै पनि आश्रम कुनै पनि स्थानमा बसेर चाहिँ दान दियो भने दानको पुण्य पनि प्राप्त हुन्छ। कि आश्रमको स्थानमा कुनै आश्रमको स्थानमा नबसिकन गोदान गर्यो भने गौदानको फल प्राप्त नहोला र? अथवा म चाहिँ यो फलानु आश्रममा भएको त्यही भएर ब्राह्मणलाई वध गर्छु भनौ भनेर ब्राह्मण वधको पातक नलाग्ला र त्यसलाई? यसकारण केवल स्वार्थको लोभले मांस भक्षण जो गर्छौ त्यसको परिणामस्वरूप जो तीन दोष प्राप्त भएको छ। त्यो त्रिदोषको मोहले गर्दाखेरि चाहिँ के छ, तिमीहरूको चाहिँ मोहवश चाहिँ तिमीहरूको दृष्टि शुद्ध छैन। के के त्रिदोष त भन्दा जीविका तिमीहरूको चाहिँ असन्तोषले पूर्ण, निन्दनीय र धर्मको हानि गराउनेवाला छ। यो लोक एवं परलोक दुवैतर्फ अनिष्ट फल दिनेवाला छ। यसकारण म चाहिँ तिमीहरूको वृत्तिलाई मन पराउन्न, म चाहिँ के छ त भन्दा पवित्र आचार विचार नै गरेर बस्छु। तब यस प्रकार यो पवित्र आचरण गर्ने स्यालको चाहिँ ख्याति सबैतिर फैलियो। एउटा बाघले पनि यो सुन्यो र विशुद्ध स्वभावको मानेर चाहिँ निकटमा पदार्पण गरेर तत्पश्चात पूजा गरेर मन्त्रीका लागि चाहिँ वरण गर्न भनेर प्रार्थना गर्यो। भन्छ, तपाईको स्वरूपबाट परिचित भएका कारण मसँग हिँड्नुहोस्, मेरो रुचि अनुसार अधिक अधिक भोग गर्नुहोस्, जो वस्तु प्रिय छैनन् तिनलाई त्यागिदिनुहोस्। तर के छ त भन्दाखेरि सारा संसारमा यो प्रसिद्धि छ, हाम्रो जातिको स्वभाव बडो कठोर छ। यदि तपाईँ कोमलतापूर्वक व्यवहार गर्दै मेरो हित साधनमा लाग्नुभयो भने के छ त मेरो पनि हित हुने थियो। यसकारण हे महामना स्याल, तपाईँ चाहिँ मेरो के गर्नु त भन्दा मन्त्री बन्नुहोस्। तब स्याल नतमस्तक भएर विनयपूर्ण रूपमा भन्छ कि हे मृगराज, हे मृगराज भनेको बाघ, हे मृगराज, हजुरले जे मेरा लागि भन्नुभयो यो योग्य छ। अर्थ साधनमा कुशल एवं शुद्ध स्वभाव भएका मन्त्रीहरूको खोजी गर्नु राजाको उचित कर्तव्य हो। तर के छ भन्दा मन्त्र बिना राजाको विशाल राज्यको शासन चाहिँ सफल हुँदैन। तर के छ, हजुरका राज्यमा चाहिँ अनेक मन्त्रीहरू पहिल्यै छन्। अब म शुद्ध आचरण गर्ने, अब हजुरले चाहिँ के छ त भन्दाखेरि म प्रति चाहिँ अनुराग गर्नुहोला। हजुरसँग पहिल्यै चाहिँ अनुराग भएका चाहिँ अनेक मन्त्रीहरू नीतिका जानकार, सद्भाव सम्पन्न, परस्पर गुटबन्दीबाट रहित, विजयको अभिलाषाले युक्त, लोभ रहित, कपट नीतिमा कुशल, बुद्धिमान, स्वामीको हित साधनमा तत्पर र मनस्वी यस्ता सहायक, यस्ता मन्त्रीहरू हजुरका पहिल्यै छन्। अब मलाई चाहिँ के छ त भन्दा सन्तोष बाहेक अरू केही कुरामा रुचि छैन। म सुखभोग एवं त्यो आधारभूत ऐश्वर्य आदि पनि मलाई केही चाहिएको छैन। हजुरका पुराना सेवकहरूका साथ मेरो शील स्वभाव पनि मेल खाँदैन, ती अलि दुष्ट स्वभावका जीव छन्। अब चाहिँ तिनले फेरि मेरो निमित्त चाहिँ अनेक प्रकारका कुरा गरेर कान भर्न सक्छन्। अन्य अन्य तेजस्वी प्राणीहरूका लागि पनि स्मरणीय आश्रय हुनुहुन्छ हजुर। हजुरको बुद्धि सुशिक्षित छ, हजुर महान चाहिँ भाग्यशाली र अपराधीहरूमाथि प्रति एकदम दयालु। अब हजुर चाहिँ दूरदर्शी, महान उत्साही, के छ त भन्दा हजुरको चाहिँ उद्देश्य बहुत स्पष्ट छ। महाबली हुनुहुन्छ, कृतार्थ हुनुहुन्छ, सफलतापूर्वक चाहिँ कार्य गर्न सक्ने हुनुहुन्छ। यता म चाहिँ के छ भने आफैमा सन्तुष्ट छु, यस्तो जीविका अपनाएको छु चाहिँ म बोट वृक्षबाट पनि आफै झरेका फल मात्र खान्छु। म राजसेवाको कार्यबाट अनभिज्ञ छु। यसकारण राजाको आश्रयमा रहेर राजाको निन्दा, त्यो राजाको आश्रयमा रहेपछि राजाको निन्दामा सम्बन्ध राख्ने सबै दोष पनि अब राजाको अधीनस्थ भएपछि मलाई पनि प्राप्त हुन्छ। म चाहिँ के छ भने वनवासीहरूको व्रतचर्या असङ्ग भयरहित छु। यसकारण अब मलाई मन्त्री हुन म ठिक छैन के हो भन्दा होइन, जसरी पनि मन्त्री बनाउने हो भने पछाडि हे मृगराज, यदि हजुर मलाई चाहिँ मन्त्रित्वको कार्य गराउन ठिक मान्नुहुन्छ भने एउटा शर्त छ। के शर्त? मेरा आत्मीयजनको सम्मान गर्नुपर्छ तपाईँले, मैले भनेका हितकर कुरा सुन्नुपर्छ, मेरा लागि जीविकाको व्यवस्थापन हजुरले गर्नुपर्छ, हजुरको समेत नजिकमा म सुरक्षित रहनुपर्छ, म हजुरको लागि चाहिँ अरूको मन्त्रीहरूका साथमा बसेर परामर्श गर्न सक्दिनँ, एकान्तमा गर्छु, किनभने अरू नीतिज्ञ मन्त्रीहरूले मसँग ईर्ष्या गरेर व्यर्थको चाहिँ दुश्मनी हुन लाग्छ मसँग। म एक्लै एकान्तमा हजुरसँग भेटेर हजुरको हित कुरा सुनाउँछु। र के छ भन्दा मैले हित कुरा यसरी सुनाउँदा कथम कदाचित हजुरका मन्त्रीहरूले गलत गरेको प्रमाणित भयो भने पनि मेरो कुरालाई लिएर तिनलाई प्राणदण्ड दिन पाउनुहुन्न र क्रोधमा आएर मेरा आत्मीयजनमाथि पनि प्रहार गर्न पाउनुहुन्न। यति भनेपछि त्यो अब राजाले हुन्छ भन्यो बाघले। तब यस प्रकार बाघ राजाको बुद्धिदायक मन्त्रीको पदमा प्रतिष्ठित भए यी स्याल चाहिँ। अब स्याल के भयो त भन्दा अनेक प्रकारका हितकारक कार्यहरू गर्न लाग्यो। यस प्रकार चाहिँ सम्मानित भएर राजसेवक को रूपमा चाहिँ राजाको सेवा गर्न लाग्यो। यो देखे पछाडि राजाका अरू सेवकहरू के भए त भन्दाखेरि बार बार चाहिँ द्वेष गर्न लागे, द्वेष बुद्धि गर्न लागे। अनेक प्रकारले चाहिँ के गर्न लागे त भन्दाखेरि त्यो कसरी हुन्छ स्याललाई चाहिँ तह लगाउँ भनेर चाहिँ विचार गर्न लागे। मनमा दुष्टता थियो। अब स्यालका समीपमा गएर मित्र भाव गरेर चाहिँ अनेक प्रकारले आफू जस्तै दोषयुक्त कार्यमा लगाउने प्रयास गर्न लागे। अब ती स्याल जो अरू मन्त्रीहरू चाहिँ अरूको धन हडप्ने, अब त्यो यो स्याल चाहिँ मन्त्री भए पछाडि त्यस्ता कार्य हुन छोड्यो, घुस आदि खाएर भ्रष्टाचार गर्ने त्यस्तो कार्य पनि बन्द भयो। अब के भयो त भन्दाखेरि यो जो सदाचारी स्याल छ मन्त्री, सदाचारी स्याल मन्त्रीलाई पथभ्रष्ट गर्न अनेक प्रकारले प्रयास गरे, बुद्धिलाई प्रलोभनमा फसाउन प्रयास गरे, तर स्याल बडो बुद्धिमान थियो, धैर्यबाट विचलित भएन। तब के भयो, अरू कार्य गर्न आए। के गर्न आए त भन्दै बाघका लागि भनेर तयार गरेको मासु चाहिँ लगेर त्यो स्यालको घरमा राखिदिए, बुद्धिमान सदाचारी स्यालको। तब बाघ चाहिँ जब बिहान, अब स्याललाई थाहा भयो यसरी मासु चोरेर ल्याएर मेरो घरमा राखेका छन् भनेर, तैपनि स्याल चुपचाप भयो, कारणवश चुपचाप सह्यो, केही भनेन। तब ती अरू स्यालहरू के गरे त राजा कहाँ गए। राजा बाघले चाहिँ खोइ मेरो खानेकुरा भन्दा गएर के भन्छन् त भन्दाखेरि हजुरले जसलाई मन्त्री बनाउनु भएको छ नि त्यो मन्त्री त के छ त भन्दाखेरि चोर निस्क्यो नि, तपाईँको भाग खानेकुरा चोर्यो, बाहिर सदाचारी बनेर हेट मासु खान हुन्न भनेर सिकाउँदै हिँड्छ, भित्रभित्र तपाईँकै भाग चोरेर खान लाग्यो। किन? त्यसले तपाईँलाई टेर्नै छोडो, तपाईँले यति विश्वास गर्नुभयो त्यसलाई, त्यही भएर त्यसले तपाईँलाई टेर्न छोडो, तपाईँकै भाग चोरेर खायो। अब बाघ न हो, भोकाको बेला अर्काले आफ्नो भाग मासु चोरेर खायो भने चाहिँ कति रिस उठ्यो होला। अनि के भन्छन्, प्रमाणका लागि त्यसको घरबाट हामी अहिले लिएर आइदिउँ मासु भने गए, लिएर आए। लिएर आए पछाडि बाघ के भन्छ भने आज्ञा दिन्छ तुरुन्त त्यो चोर यदि साँच्चै त्यसको घरमा चाहिँ रहेछ भने मेरो मासु गुप्तचरहरूलाई चोरी यदि त्यसले गरेको हो रहेछ भने त्यसलाई प्राणदण्ड दिइहाल्नु, मृत्युदण्ड दिनु। हतार हतार यी मन्त्रीहरू त्यस कहाँ गएर यी ल हामीले त्यस कहाँबाट लिएर आयौँ, सत्य कुरा हो। के भन्छ त भन्दाखेरि तुरुन्त वधको विचार गर्यो। वधको विचार गरेको समयमा अब त्यो अपराध चाहिँ बढाउनु पर्यो नि अरू स्यालहरू, अरू मन्त्रीहरू के भन्छन् त भन्दा हे महाराज यस्ता के के कर्म गर्छ, के के यसको त भलिभाँति साधी नै छैन। बजारमा हामीले अनेक हल्ला सुनेका छौँ, वनमा बडो कुरामा धर्मात्मा बन्छ तर बडो क्रूर छ, बडो पापी छ, बाहिरबाट धर्मात्मा बनेर देखाएको छ, सारा आचार विहार त व्यर्थ छ त्यसको। वास्तवमा आफ्नो काम बनाउनका लागि, आफ्नो पेट भर्नका लागि के छ त भन्दाखेरि त्यो बिना परिश्रम खान पाइएकै छ साधु भएर, त्यही भएर साधु बनेर देखाएको। क्षणभरमा यस प्रकार चाहिँ अनेक हिसाबले त्यो कान भर्न लागे त प्राणदण्ड दिनुपर्छ, यसलाई त मार्नुपर्छ, मार्नुपर्छ। यस प्रकार भने पछाडि त्यो बाघले पनि ल त्यसलाई मृत्युदण्ड दिया हो भनिहाल्यो। तब त्यो बाघकी आमा बडो बुद्धिमान, राजमाता बडो बुद्धिमान थिइन्। आएर के भन्छन् भन्दा यो चाहिँ कपटपूर्ण षड्यन्त्र पनि हुन सक्छ, यसकारण आफूले भलिभाँति जाँच गरेर मात्र विश्वास गर्नुपर्छ। किन? किनभने कहिलेकाहीँ कसैले केही राम्रो काम गरे भनेदेखि ईर्ष्यावश अरूले चाहिँ सहन गर्न सक्दैन, अनि सहन गर्न नसकेपछि उसले केही गल्ती गर्नै पर्दैन। यसै चाहिँ के छ त भन्दाखेरि ईर्ष्यापूर्वक चाहिँ मान्छेहरू वैरता भाव राख्न लागिहाल्छन्, शत्रुता भाव राख्न लागिहाल्छन्। जो जतिसुकै शुद्ध किन नहोस् दोषारोपण गर्न लागिहाल्छन्, ए फलानु त यस्तो अरे भनेर। धार्मिक कर्ममा लागेका वनवासी मुनिका पनि शत्रु हुन्छन्, मित्र हुन्छन्, उदासीन हुन्छन्, तीन पक्ष हुन्छन्। मूर्खाणाम पण्डिता द्वेषा दरिद्राणाम महाधनः अधार्मिकाणाम धर्मिष्ठाः विरूपाणाम सुरूपिणः। लोभी मनुष्यले चाहिँ जोसँग लोभ छैन, निर्लोभी छ, त्यस्तोसँग सधैँ के गर्छन्? रिस गर्छन्। कायरहरूले चाहिँ बलवानको सधैँ रिस गर्छन्। त्यसै गरी मूर्खहरूले विद्वानको रिस गर्छन्, दरिद्रले धनीको आरिस गर्छन्, पापीहरूले धर्मात्माको रिस गर्छन्, कोही कुरूप छ भने रूपवानको सधैँ डाहा गर्छन्, ईर्ष्या गर्छन्। यसकारण यो सामान्य हो। विद्वानहरूमा पनि यस्ता अनेक अविवेकी, लोभी र कपटी हुन्छन्, जो बृहस्पति समान बुद्धि भएका निर्दोष व्यक्तिमा पनि दोष खोजेर निकाल्ने गर्छन्, ए यसको त यस्तो गल्ती छ नि भनेर। यसकारण एकतर्फ तिम्रो घरबाट चाहिँ सुनसान अवस्थामा मासु चोरी भयो, अर्कोतर्फ चाहिँ कसका घरमा फेला पर्यो त भन्दाखेरि जसलाई जबरजस्ती खा खा भन्यो भने पनि खाँदैन, त्यस्ता व्यक्तिको घरमा फेला पर्यो भने यसमा विचार गर्नुपर्छ है। संसारमा अनेक असभ्य प्राणी सभ्य समान चाहिँ सभ्य व्यक्तिहरूलाई असभ्य देखाउने प्रयास गर्छन्। यसकारण के छ त भन्दाखेरि तिमीले चाहिँ परीक्षा भलिभाँति गर्नुपर्छ।
यसकारण प्रत्यक्ष देखिएको वस्तुको पनि परीक्षा गर्नुपर्छ। परीक्षा लिएर के ठिक के बेठिक यस प्रकार चाहिँ बल्ल आज्ञा दिनुपर्छ। यदि शक्तिशाली राजा अरू सेवकलाई मार्यो भने यो त कुनै कठिन काम छैन, तर शक्तिशाली व्यक्तिले यदि क्षमाको भाव राख्यो भने संसारमा चाहिँ त्यसको बढाइ गरिन्छ, राजाहरूको यश बढ्छ। यसकारण स्याललाई मन्त्रीको पदमा राखेका कारण तिम्रा सामन्तहरूमा पनि यसको ख्याति बढ्यो, अरू मन्त्रीहरूमा पनि कोही सुपात्र व्यक्ति बडो कठिनाइले प्राप्त हुन्छ। तिम्रो हितैषी सुहृद हो, यसकारण रक्षा गर, भलिभाँति विचार गर। जो अरूलाई मिथ्या कलङ्क लगाएर निर्दोषमाथि दण्ड दिन्छ त्यो दुष्ट मन्त्री भएको राजा शीघ्राति शीघ्र नष्ट भएर जान्छ। यसकारण यसमा विचार गर। विचार भन्दै थिइन् आमाले। त्यतिखेर के भयो त भन्दा एउटा धर्मात्मा स्याल थियो जो चाहिँ बाघको गुप्तचर थियो, राजभक्त थियो। यसकारण के थियो त भन्दा राजाका लागि अहित, हित र अहित विचार गर्छ। जसै राजाले चाहिँ मृत्युदण्डका लागि आदेश दिए तुरुन्त त्यो चाहिँ के हो सत्य तथ्य पत्ता लगाउन भनेर गएको थियो। त्यसले चाहिँ अरू स्यालहरूको अरू मन्त्रीहरूको चाहिँ छल कपट चाहिँ बुझ्यो, तुरुन्त आएर सिंहलाई सुनाइदियो, तब बाघलाई सुनाइदियो। तर बाघले यो कुरा सुनिसके पछाडि अलि लाज भयो। तब स्नेहपूर्वक चाहिँ गएर आफ्नो त्यो धर्मात्मा स्याललाई आलिङ्गन गर्दै नीतिशास्त्रको ज्ञाता स्यालसँग माफी माग्यो। माफी मागे पछाडि अब राजाका अगाडि चाहिँ के छ त भन्दाखेरि यो धर्मात्मा स्यालले चाहिँ अब शरीर त्याग्ने चाहिँ उपवासपूर्वक प्राण त्याग्ने विचार गर्दै भन्छ कि हे राजन, अब म प्राण त्यागिदिन्छु। तब बाघको आँखामा चाहिँ आँसु आउन लाग्यो, अह तिमीले प्राण त्याग्न हुन्न भनेर। तब स्याल के भन्छ भने, महाराज, पहिले हजुरले मलाई सम्मान दिनुभयो, फेरि अपमान गर्नुभयो, शत्रु जसरी अवस्थामा पुर्याएर मार्दै आओ भन्नुभयो, अब म हजुरसँग रहन योग्य छुइनँ। किन? किनभने हजुरले प्रदान गरेको पदबाट म गिरेँ, यसकारण चाहिँ अब ममा असन्तुष्टि छ, अपमानित भई ममा असन्तुष्टि छ, अनि हजुरमा पनि शङ्काको दृष्टि त भयो, शङ्का बढ्यो भनेपछि हजुरमा जुनसुकै बेला फेरि शङ्का आउन सक्छ। जो स्वयं राजाले पुरस्कृत भएर अरूद्वारा कलङ्क लगाइएको कारण आदरबाट वञ्चित गरिएको होस्, क्षीण, लोभी, क्रोधी, भयभीत एवं धोकामा परेको होस्, जसको सर्वस्व लुटिएको होस्, जसको चाहिँ आय खोसिएको होस्, जो अभिमानी छ, जो महत्त्वपूर्ण पद पाउने लालसा राख्छन्, जो चाहिँ प्रताडित भएको होस्, राजामाथि आउने सङ्कट समूहको प्रतीक्षा गर्छ, जो चाहिँ मनमा कपट भावना राख्छन्, यस्ता व्यक्तिलाई मन्त्री राख्न हुन्न राजन। हजुरले मलाई एकपटक दण्डित गर्नुभयो, अब मन्त्री हुन योग्य छुइनँ, म एकपटक पदबाट भ्रष्ट भएर अपमानित भइसकेँ, अब हजुरले म माथि कसरी विश्वास गर्ने अनि मैले हजुरमाथि कसरी विश्वास गर्ने? अब एकअर्कामा विश्वासै गर्न सकिन्न भने मन्त्री कसरी हुने? म मन्त्री भनेको त विश्वसनीय पात्र हुनु पर्यो नि। हजुरले योग्य सोचेर मलाई मन्त्री बनाउनु भयो अनि फेरि मेरो परीक्षा लिनुभयो। यस प्रकार चाहिँ त्यहाँमाथि हे राजन हजुरले आफ्नो प्रतिज्ञा पनि तोड्नुभयो, मेरो अपमान गर्नुभयो। भरिएको सभामा शीलवान भनेर जसको परिचय दिइयो, प्रतिज्ञाको रक्षा गर्ने व्यक्तिले कहिल्यै भरिएको सभामा दोष देखाउन हुन्न थियो। जब यस प्रकार मेरो अपमान भयो तब मेरो हजुरमाथि विश्वास उड्यो, त्यसै गरी हजुरले पनि मलाई विश्वास अब गर्न सक्नुहुन्न। यस्तो अवस्थामा सदा सर्वदा म त हजुरबाट भयभीत रहनु पर्यो। यसकारण हजुरले ममाथि शङ्का गर्ने, मैले हजुरमाथि शङ्का गर्ने, यस्तो स्थिति हुनुभयो। यस्तो स्थितिमा चाहिँ हजुरलाई सन्तुष्ट राख्न मलाई गाह्रो, मलाई सन्तुष्ट गर्न हजुरलाई कठिन। अनि अब कसरी चाहिँ मन्त्री हुने म? अनि फेरि हजुरको राज्य अनेक प्रकारका छलकपटले भरिएका मन्त्रीहरू भएको स्थान। यसकारण दुखेन श्लिष्यते भिन्नम श्लिष्टम दुखेन विद्यते भिन्ना श्लिष्टा तु या प्रीतिर्न सा स्नेह न वर्तते। प्रेमको बन्धन बडो कठिनाइले टुट्छ, तर जब टुट्छ टुटे पछाडि बडो कठिनाइले जोडिन्छ, तर बार बार टुट्यो भने जोड्न सकिन्न। प्रेमको के छ त भन्दाखेरि बन्धन भनेको धागो जस्तो। अब धागो एकपटक टुटे पछाडि त्यसलाई जोड्न बडो कठिन हुन्छ, जोड्यो भने पनि सिउनी बेला थाहा हुन्छ, त्यो गाँठो गएर अड्किहाल्छ। बार बार टुट्यो भने त कहिल्यै जोडिन्न। यसकारण बार बार टुट्न नदिउँ, एकपटक टुटिसक्यो अब के छ, अब फेरि मलाई मन्त्री नबनाउनुहोस्। यति भनेर धर्म अर्थ काम एवं युक्तियुक्त सान्त्वनापूर्ण वचन भनेर त्यो स्यालले बाघ राजालाई चाहिँ प्रसन्न गरेर बाघको अनुमति लिएर अर्को वनमा गयो।
यस प्रकार वनमा गइसके पछाडि वनमा गएको यो कथा श्रवण गराउँदै तब धर्मात्माहरूमा श्रेष्ठ हे पितामह, राजाले के गर्नुपर्छ, के गर्नाले सुखी हुन्छ, यो चाहिँ यथार्थ रूपले बताउनु भन्दाखेरि युधिष्ठिरलाई चाहिँ भीष्मले राजाले सबैभन्दा पहिले धर्म गर्नुपर्छ त बताइहाल्यो, दोस्रोमा आलस्य त्याग्नुपर्छ। आलस्य त्यागेन भनेदेखि एउटा मूर्ख ऊँट थियो, बडो भारी तपस्या गर्यो, भारी रूपमा तपस्या गरेर यस प्रकार चाहिँ के भयो त भन्दाखेरि भगवानलाई ब्रह्मालाई प्रसन्न गराएर वरदान माग्यो। वरदान के माग्यो? वरदान चाहिँ त्यो मेरो जो यो गर्दन हुन्छ, यो गर्दन चाहिँ मलाई लामो दिनुहोस् ताकि 1-2 योजन वरिपरि 8-10 किलोमिटर वरिपरिको घाँस एकै ठाउँ बसी बसी चर्न सकियोस्, किन मलाई हिँड्न ओर्न मन लाग्दैन, अल्छी थियो कि भन्छ, लामो चाहिँ मलाई गर्दन दिनु।